नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले विशेष समयमा जेएनजी आन्दोलनका क्रममा राजनीतिक दल र राजनीतिक नेताहरूप्रतिको आक्रोश कस्तो रह्यो, नेताहरू कतै एम्बुलेन्समा त हिँडिरहेका छैनन्, कतै एयरपोर्टमा त भाग्न त खोजिरहेका छैनन्, त्यस्तो खालको जनतामा एउटा भय बढिरहेको थियो। त्यो आक्रोशका बीचमा एकजना बिरामी उपचार गर्न लगेर आफ्नो गन्तव्यतर्फ जाँदै गर्दा ग्रिन सिटी अस्पतालका अध्यक्ष समाजसेवी लोकबहादुर टण्डनलाई एम्बुलेन्समा गइरहेको बेला प्रदर्शनकारीहरूले आक्रमण गरे। यो पनि नेतै हुनुपर्छ, त्यसमा पनि अर्थमन्त्री बिष्णु पौडेल हुनुपर्छ, तत्कालीन सरकारका अर्थमन्त्री, त्यतिखेर अर्थमन्त्री नै हुनुहुन्थ्यो। नेताहरू भाग्दैछन् भनेर एम्बुलेन्स रोकेर झम्टिन खोजे, झम्टिन मात्र खोजेनन्, झम्टिएर गाडीबाट थुतेर आक्रमण गरे र निकै त्यो आक्रमणको शिकार उहाँले भोग्नु पर्यो र त्यहाँका केही चिने जानेका साथीहरूले उहाँलाई बचाए। आज त्यो आक्रमणको सन्दर्भ र जेएनजी आन्दोलनको पेरिफेरी र आगामी बाटो के भन्ने बारेमा हामीले छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ ग्रिन सिटी अस्पतालका अध्यक्ष समाजसेवी लोकबहादुर टण्डन। स्वागत छ यहाँलाई।
धन्यवाद टङ्क सर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? कस्तो छ स्वास्थ्य अहिले?
स्वास्थ्य एकदम चिन्तित छ, दुखी छु।
किन
ठुलो चाहिँ मारमा परियो, बाँच्ने नै होइन भन्ने चाहिँ सोचेको थिएँ, तर बाँचियो।
तपाईँलाई एम्बुलेन्समा गइरहेको बेलामा नेता हो भन्दै थुतेर कुट्न थाले?
एकदम नेता नै हो भनेर नै कुटेका हुन् मलाई, किनकि मेरो वेशभूषा पनि त्यही खालको थियो, टोपी लगाएको थिएँ, कालो टोपी अनि कोट लगाएको थिएँ। हेर्दाखेरि वास्तवमा नेता जस्तो त देखिएको थिएँ। त्यो मेरो पनि गल्ती हो कि जस्तो मलाई महसुस भएको छ। त्यस्तो बेलामा म त्यो ड्रेस लाउन नहुने थियो कि, तर त्यो लाएर चाहिँ त्यहाँ देखाउन गएको चाहिँ त होइन नि म। तर जेनजीको आन्दोलनमा घायल भएका लक्ष्मण कणेललाई बोकेर मनमोहन कार्डियोलोजी हस्पिटलमा जाँदा उहाँलाई छोडेर फर्किँदा म माथि एट्याक भयो। मलाई एम्बुलेन्समाथि नै तोडफोड गरेर त्यो किसिमको व्यवहार हुन्छ भन्ने मैले बुझेको थिइनँ अहिलेसम्म।
तपाईँ बिरामी बोक्ने एम्बुलेन्समा सुटेड बुटेड भएर हिँडेको कारणले पनि हो कि
हजुर, अब एकदम 100% त्यही नै हो भन्ने मैले अहिले बुझेको छु।
के भन्दै तपाईँलाई गाडीबाट थुते?
यो नेता नै हो, यो नेताहरू चाहिँ गाडीमा भाग्ने गरेका छन्। नेताले हिजो चाहिँ आन्दोलनमा गोली पनि चाहिँ एम्बुलेन्सबाट चलेको थियो र नेता अहिले भाग्ने क्रम भइरहेको छ। यो पक्कै पनि नेता हुनुपर्छ भनेर चाहिँ मलाई गाडीबाट झारियो र नेतामा पनि अर्थमन्त्री बिष्णु पौडेलको नामै लिएर मलाई चाहिँ त्यहाँ पुरै कुट्ने पिट्ने सम्मको चाहिँ ज्यादती धेरै नै भयो।
तपाईँलाई बिष्णु पौडेल बनाए, पछि भविष्यमा अर्थमन्त्री हुनुहुने भयो क्या हो?
मलाई बिष्णु पौडेल बनाए। अब हेरौँ, अब त्यो त त्यसको विषयमा त्यति खोजी त मेरो थिएन, मैले चाहिँ त्यो चाहेको पनि होइन। यो 23 गते जेनजीको आन्दोलन भयो। आन्दोलन भइसकेपछि 19 जना भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाउनु भयो। उहाँहरूप्रति म संवेदना दिन चाहन्छु। र करिब 400 भन्दा बढी मान्छेहरू चाहिँ घायल हुनुभयो। ब्लडको ठुलो समस्या पर्यो। म सामाजिक काम गर्न रुचाउने मान्छे, राति 10 बजेसम्म ब्लड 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 भन्दै गर्दा कति ब्लडको व्यवस्था गरिदिएँ।
तपाईँ ब्लडका लागि अभाव हुन्छ भनेर रक्तदान कार्यक्रमको आयोजना गर्नुभयो ग्रिन सिटी अस्पताल अगाडि र रक्तदान गरिसकेपछि फेरि दिउँसो एकजना बिरामी त्यस्तो आयो, लक्ष्मण कणेल भन्नुभयो, तपाईँको अस्पतालमा त्यहाँ उपचार सम्भव नभएपछि मनमोहन कार्डियोलोजीमा लैजानुभयो। लगेर फर्किँदाखेरि तपाईँलाई चक्रपथ चोकमा एट्याक भयो।
हो, म चाहिँ त्यसैमा प्रवेश गर्दै थिएँ अनि हजुरले अलिकति चाहिँ यसलाई उ गरिदिनु भयो। मैले जब चाहिँ त्यो ब्लड डोनेसनको कार्यक्रम राख्ने क्रममा राति 10 बजेसम्म एकदम गाह्रो भयो, ब्लड कतै भएन। नभइसकेपछि भोलि 8 बजे ग्रिन सिटी हस्पिटलको प्राङ्गणमा ब्लड डोनेसन कार्यक्रम राख्ने भनेर मैले चाहिँ मेरो फेसबुक वालहरूमा राखेर म सुतेँ। बिहान 6 बजे उठेर म ग्रिन सिटी हस्पिटलको प्राङ्गणमा गएर ब्लड डोनेसनको कार्यक्रमहरू गरिसकेपछि 8 बजेबाट हाम्रो चाहिँ ब्लड डोनेसन कार्यक्रम पनि भयो। 8 बजेबाट जब ब्लड डोनेसनको कार्यक्रम भइरहेको थियो, त्यहाँ आन्दोलनकारीहरूको हातमा कसैको हात खाली थिएन, सबैको हातमा फलामका ठुला ठुला रडहरू, डन्डाहरू, लट्ठीहरू सबै थिए। ओहो, आज के आपत लाग्ने भयो, देशमा चाहिँ ठुलो विध्वंस हुने भयो। यो 2047 सालको भन्दा पनि ठुलो चाहिँ जनआन्दोलन चाहिँ अहिले चाहिँ देखिएको छ। यस्तो किसिमको चाहिँ हात हतियार लिएर हिँडिसकेपछि त यहाँ त ठुलो चाहिँ मारपिट हुने नै हो कि भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको थियो ब्लड डोनेसनको कार्यक्रमको ठाउँबाट। जब 8 बजेबाट सुरु गरेको ब्लड डोनेसनमा हामीले करिब 1 बजेर 50 मिनटसम्म ब्लड डोनेसन गर्दाखेरि 218 प्रिन्ट ब्लड चाहिँ हामीले कलेक्सन गरिसकेका थियौँ। त्यस पछाडि अब जेनजीको भाइ बहिनीहरू जो जो जहाँ जहाँ घायल हुनुभएको छ उहाँहरूलाई चाहिँ यति ब्लड भएपछि पुग्छ, यति मात्रै हामीले मात्रै गरेको ब्लड डोनेसन होइन, आज काठमाडौँमा धेरै ठाउँमा ब्लड डोनेसनहरू भइरहेको छ र यो ब्लडले पुग्छ भनेर हामीले त्यसलाई बन्द गऱ्यौँ। 1:30 बजे गोङ्गोमा गोली चल्यो। गोली चलिसकेपछि लक्ष्मण कण्डेललाई हातमा गोली लाग्यो, अरूलाई कसैलाई छातीमा लाग्यो, कसैलाई हातमा लाग्यो, कसैलाई कता लाग्यो। अनि चोटपटक भएर करिब चाहिँ ग्रिन सिटी हस्पिटलमा 17 जना घायलहरू आइसक्नु भएको थियो। त्यस पछाडि ग्रिन सिटी हस्पिटलमा जब लक्ष्मण कणेललाई हातमा लागेको गोली उहाँको चाहिँ नसामा लागेको थियो, त्यो नसामा लागेको गोली नसाबाट रगत चाहिँ शरीरको औँलाहरूमा प्रवाह हुन छोडेपछि उहाँको हातहरू अलिअलि निलो हुन सुरु भइसकेको अवस्थामा ग्रिन सिटी हस्पिटलबाट डाक्टर सिटिबिएसको डाक्टर रञ्जन सापकोटाजीलाई कुरा गरेँ र रञ्जन सापकोटाजीले मनमोहन कार्डियोलोजीमा लिएर आउनुहोस्, किनकि मलाई चाहिँ यहाँ अरू धेरै बिमारीहरू पनि त्यस्ता खालका आउनु भएको छ, उहाँलाई चाहिँ मनमोहनमा ल्याउनुहोस्, हामी मनमोहनमै अपरेसन गरौँला भन्नुभयो। अनि मैले पनि अब बिहानदेखि अब ब्लड डोनेसन गरेर म पनि त्यो ठाउँ छोडेकै।
तपाईँले आफै बिरामी लिएर जानुभयो,
त्यस पछाडि म एम्बुलेन्समा बसेर लक्ष्मणलाई ल बस्नुहोस् भनेर मैले उहाँलाई चाहिँ एम्बुलेन्समा हालेर मनमोहन कार्डियोलोजी लिएर गएँ। म जुन बाटो गएको थिएँ त्यही बाटो फर्केको भए सायद मलाई केही हुन्थेन होला। तर मैले चाहिँ के आह्वान गरेको थिएँ भने जेनजीमा घायल हुने कोही पनि भाइ बहिनीहरूलाई औषधि उपचारको लागि ग्रिन सिटी हस्पिटलबाट निःशुल्क गर्ने भनेर मैले बोलिसकेको थिएँ।
तपाईँले पनि बोल्नुभएको थियो, सरकारले पनि निःशुल्क उपचार हुन्छ भनेको थियो र रक्तदान पनि तपाईँहरूले आयोजना गर्नुभयो।
हजुर,
रेड क्रस सोसाइटी पनि रक्तदानको कुनै पनि ठाउँमा भयो भने दिनुहोस्, तर रगतको अभाव हुन दिन्न, रगतको अभाव हुन दिँदैन, तिनी उपचार गर्नेहरूलाई कमी हुन दिँदैन, उसले पनि भनिरहेको थियो। तपाईँले त्यहाँबाट फर्किसकेपछि तपाईँमाथि सुरुमा के भने?
हो, अब म चाहिँ त्यसैमा प्रवेश गर्दैछु। र जब मनमोहन कार्डियोलोजीमा लगेर लक्ष्मण कणेललाई डाक्टर रञ्जन सापकोटासँग भेट गराइसकेपछि ल अब हजुरले चाहिँ अपरेसन गर्नुहोस्, म चाहिँ हस्पिटल फर्केँ भनेर त्यही एम्बुलेन्स लिएर मसँग सहचालक गोविन्द बिडारीजी हुनुहुन्थ्यो र गोविन्दजीले सर यताबाट त अलि भिड छ, जान सकिन्न कि भने मैले हामी त काम गर्ने मान्छे त हो नि, हामी त समाजको काम गरेका छौँ, हामी कुनै त्यहाँ चाहिँ हाउभाउ देखाउन जाने होइन, एम्बुलेन्समा भर्खर बिमारी लिएर यहाँ अपरेसन गरेर छोडेका छौँ, खास केही फरक पर्दैन, जाउँ भनेर भने। त्यस पछाडि जब चाहिँ अमेरिकन एम्बेसी क्रस गरेर अलिक पर जाने बित्तिकै एम्बुलेन्स आयो भनेर चाहिँ जब हामीलाई त्यहाँ रोकियो, रोक्ने बित्तिकै सोधखोज नभइकन एकैचोटि एम्बुलेन्समाथि यस्तो किसिमको आक्रमण भयो, सुरु भयो।
आक्रमण सुरु भयो। त्यो आक्रमणको भिडियो पनि एकैछिन हेरौँ न।
हजुर,
तपाईँलाई त्यसरी आक्रमण गरिएको रहेछ, कसले बचायो?
हजुर, मलाई चाहिँ त्यहाँ बचाउने भाइहरू हुनुहुँदो रहेछ, मैले त चिनिनँ। मलाई चाहिँ त्यहाँ यो ग्रिन सिटीको बुढो हो, यो ग्रिन सिटीको बुढो हो, यो सामाजिक अभियन्ता हो भनेर चिच्याइरहेको कुराहरू मैले सुनेको थिएँ। मेरो मुखबाट मलाई जब पहुँच हानिसके त्यस पछाडि मैले बोल्न सक्ने अवस्था सुरुमा जब एम्बुलेन्सबाट झार्दै गर्दा म ग्रिन सिटीको चेयरम्यान हो, म चाहिँ नेता होइन भनेर चाहिँ मैले त्यहाँ भन्दै गरेँ।
तपाईँले त्यो भनिरहेको सुनिएको छ, भिडियोमा सुनियो हामीले।
त्यस पछाडि मलाई जब पहुँच हानिसके त्यस पछाडि त्यति गर्दा पनि मलाई पहुँच हानेपछि म बोल्न सक्ने अवस्था रहेन, म चाहिँ बोल्नै सकिनँ, किनकि मेरो चाहिँ मुखहरूमा एकदम पीडा पर्यो। र जुन लक्ष्मणजीलाई एम्बुलेन्समा हालेर ल्याएको जुन फोटो थियो त्यो पनि त्यसमा छ। त अहिले चाहिँ त्यो एम्बुलेन्समा चाहिँ बिमारीलाई चाहिँ ल्याउँदै गर्दाखेरि म अगाडिको सिटमा बसेर हस्पिटलबाट निक्लेँ। हस्पिटलबाट म चाहिँ 1:55 निक्लेको छु। म त्यहाँ पुगेर फर्किँदाखेरि 2:25 गएको होला। आधी घन्टाको पिरियडभित्र जति पिटाइ खानुपर्ने खाएँ, बिमारीलाई छोड्न पर्ने पनि छोडेँ, पिटाइ खाने पनि खाएँ, एम्बुलेन्स पनि तोडफोड भयो। त्यस पछाडि मलाई बचाउने जुन भाइहरूले म माथि गरेका प्रहारहरू, मलाई चाहिँ फुटबल पनि खेलाइयो, मलाई लात्तीले हानेर चाहिँ बाटोमा पनि पल्टाइयो, कुनामा पनि पल्टाइयो र त्यो पल्टाइरहेको बेलामा माथिबाट मलाई हान्न लागिरहेको छड र फलामका चाहिँ ती डन्डाहरू भाइहरूले आफैले छेकेर आफ्ना शरीरमा चाहिँ चोट लगाएर भाइहरूको चाहिँ रगत शरीर उहाँहरूको रगत चाहिँ मेरो शरीरभरि चाहिँ परेको थियो र मेरो शरीर पुरै रातै भएको थियो। तर मेरो शरीरमा काटेको चोट कतैतिर थिएन, तर मेरो भित्री चाहिँ चोटहरू अहिले पनि मलाई टाउको चाहिँ दुखिरहेको छ र मलाई कमसेकम चाहिँ डक्टरले अलि लामो समय औषधि खानुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। यो 2082 साल भदौ 24 गतिको घटना असोज 2 गतेसम्म यो मैले सकभर चाहिँ बाहिर मिडियामा पनि नआए पनि केही छैन, ठिकै छ, म बाँचेकै छु, राम्रै छ, औषधि खान्छु, बस्छु भनेर मैले चाहिँ त्यो सोचेको थिएँ।
अर्थात् तपाईँले एउटा समाजसेवाको भूमिका पनि अस्पताल सञ्चालन गरेर गरिरहनु भएको, त्यो कारणले पनि तपाईँलाई त्यहाँ नागरिकहरूको केही चिन्ने मान्छेहरूले सहयोग गरे। नभए त्यो भिडमा मान्छे परिसकेपछि यो ऊ भन्दैनन्, अझै नेता हो भन्ने बित्तिकै एकजना नेता हो भन्ने बित्तिकै अर्कोले अर्कोले गर्दा गर्दै अब त्यो धुलो पार्ने अवस्था थियो। वास्तवमा नेताहरूप्रतिको आक्रोश किन यसरी बढेको रहेछ?
साह्रै राम्रो प्रश्न गर्नुभयो टङ्क सर। यो वास्तवमा त्यहाँ म यदि नेता नै भइदिएको भए नि आज म यहाँ बस्न सक्ने अवस्था थिएन। म यदि बिष्णु पौडेल भएर उहाँ बिष्णु पौडेलले त्यहाँ भइदिएको भए त्यहाँ त्यो जीवित हुने कुरा त गर्दै नगरे पनि हुन्छ कि, अथवा जोसुकै नेता भए पनि मलाई त विष्णु
अथवा बिष्णु पौडेल बाहेक अरू कुनै नेता भएको भए पनि नेताहरूप्रतिको आक्रोश।
पौडेल भनेर कुटियो। यदि विष्णु पौडेलको ठाउँमा अरू कुनै पनि नेता कमसेकम मन्त्री त्यो भागिरहेको अवस्था चाहिँ हो, यो फल्नु नै हो भन्ने चाहिँ भएको भए त्यहाँ बाँचिन्न भन्ने कुराहरू मैले बुझेको छु। जसरी एउटा पशुलाई बलि दिन भनेर एउटा मौलामा लगेर बाँधिन्छ र साइडबाट बाजा बजाएर हामीले चाहिँ मनोरञ्जन गरेर बलि चाहिँ जसरी काटेर पशुलाई चाहिँ फाल्छौँ नि, म एउटा बलिको बोका भइसकेकै हो। वास्तवमा म बाँच्छु भन्ने त मेरो चाहिँ एक रति यति मलाई चाहिँ चान्स पनि थिएन। मैले अहिले पनि त्यो सपना सम्झिन्छु र झसङ्ग झसङ्ग धेरैचोटि झस्किरहेको हुन्छु कि त्यस्तोबाट म कसरी बाँचेर आएँ। मौलामा बाँधिएको एउटा बलि फुत्केर कसरी जान सक्छ होला, म त बाँधिएकै हो। तर त्यस्तो ठाउँबाट पनि बलि हानेका मान्छेले पनि मेरो बलिलाई मेरो टाउकामाथि प्रहार गर्ने चाहिँ त्यो जुन हतियार थियो, त्यो हतियार बचाइदिने मान्छेहरूलाई मेरो लागि त मैले त भगवान् सर मान्नु पर्यो।
भगवान जो करे भलै करे, हामीले अझै केही सेवा गर्ने यो मुलुकका लागि आफू पनि बाँच्नुपर्ने थियो।
र मैले अहिलेसम्म गरेको हो।
तपाईँले जे गर्नुभयो, तपाईँ यहाँसम्म त्यो अवस्थाबाट आउनुभयो, तपाईँलाई अझै धेरै शुभकामना छ।
हजुर
र खास गरी नेताहरूप्रतिको आक्रोश, जो अघिल्लो दिन एम्बुलेन्सबाट पनि गोली हानिएको छ, एम्बुलेन्सबाट पनि गोली हान्दैछन् भन्ने बाहिर आइरहेको थियो। अर्को नेताहरू एम्बुलेन्सबाट पनि भाग्दैछन् भन्ने पनि आइरहेको छ। अर्को एम्बुलेन्सबाट एयरपोर्ट जान पनि खोज्दैछन् भनेर एयरपोर्ट कब्जै गर्न खोजे, जसले गर्दा 3 दिन एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल बन्द नै भयो।
भयो।
यसको अर्थ नेताहरूप्रति जो परिवर्तनका लागि हिजो लडे, अहिले तिनै नेताहरूप्रति यत्रो आक्रोश किन होला? तपाईँ एउटा यो क्षेत्रमा काम गरिरहेको, राजनीतिक चासो पनि राख्ने मान्छे, अस्पतालको अध्यक्ष, किन होला?
अब वास्तवमा चाहिँ टङ्ग सर, यो अहिलेको स्थितिमा नेताहरूप्रति लोभ बढी भयो, देशको मायाभन्दा घरको माया बढी भयो, देश बनाउनुभन्दा आफू बन्ने मात्रै सोच नेताहरूमा भयो र जनतासँग भोट मागेर गइसकेपछि जनताको काम गर्नुभन्दा आफ्नै काम गर्ने र आफ्ना आसेपासे आफ्ना छोराछोरी भान्जाभान्जी नातापातालाई चाहिँ नजिकमा राखिदिने र त्यो नजिकका मान्छेले सम्बन्धित आफ्नो मान्छेलाई चाहिँ भेट्न नपाउने, उहाँहरूले चाहिँ भेट नदिने, भेट नदिइसकेपछि भेट्न पऱ्यो भनेदेखि विभिन्न किसिमका चाहिँ सन्देशहरू चाहिँ भित्र पठाइदिने आफ्ना मान्छेहरूले र गर्दै गर्न नेताले नबोलेका कुरा पनि राखेका चाहिँ जुन सहयोगी हुन्छन्, सहयोगीले चाहिँ ए तपाईँलाई त यति यस्तो यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर भित्रभित्र रूपमा चाहिँ विभिन्न किसिमका चाहिँ प्रलोभनहरू देखाइदिने। त्यस पछाडि मान्छेहरूमा ठुलो चाहिँ रिस जाग्यो र अहिले गइसकेपछि थोरै समयमा, छोटो समयमा मान्छेहरू कुन लेभलका मान्छेहरू कहाँ पुगेको अवस्था र अहिले सबै तस्बिर बोलिरहेको अवस्था छ। कसले कहाँ के गर्यो भन्ने कुराहरू तपाईँ हामीलाई भगवान्ले त दिमाग दिनुभएको छ, हामी सबैले बुझेका छौँ। यसको विषयमा मैले नै सम्पूर्ण प्रश्न पारेर भनिरहनु पर्ने जरुरत छैन, सबैले बुझेका छन्। सिसनाले पोलो मनो मनो भने जस्तै आफूले चाहिँ बुझ्ने नबुझे जस्तो गरेर हुँदैन। सबै नेताले बुझेका छन् कि हाम्रा के कमी कमजोरी हुन्, हामीले के गर्यौँ भन्ने कुराहरू। जनताको काम गरेको खै न नेपालका चाहिँ विकासका कामहरू भएका छन्, न चाहिँ कुनै मान्छेहरूले चाहिँ सही तरिकाबाट चाहिँ समयमा काम पाएका छन्। अहिले यो अवस्थामा पनि आएर यति हुँदाखेरि पनि नेपालको ब्युरोक्रेसीभित्र भ्रष्टाचार अहिले पनि रोकिएको छैन। यो 24 गते पछाडि पनि भ्रष्टाचारहरू यहाँ भइरहेका छन्। यस्ता भ्रष्टाचार गर्ने मान्छेहरूलाई कसरी चाहिँ हामीले चाहिँ त्यसलाई ठाउँमा ल्याउने हो?
त्यही त भ्रष्टाचार विरुद्ध युवाहरूले त्यत्रो ऐतिहासिक प्रदर्शन गरे, त्यत्रो ऐतिहासिक प्रदर्शन गरे र पनि ती भ्रष्टहरू अहिले पनि खुलेआम हिँडिरहेका छन्।
यो त धेरै राम्रो काम गरेका छन् जेएनजीलाई, एकदम
कारवाही भएको छैन, कारवाही गर्ने मेकानिजमतर्फ पनि अन्तरिम सरकार पनि गएको छैन। तपाईँले भन्नुभयो अहिले पनि त्यो न्याय क्षेत्रभित्र हेरौँ त्यस्तै छ, ब्युरोक्रेसी भित्र हेरौँ त्यस्तै छ, इमान्दार पनि छन् केही, तर
त्यस्तै छ। त्यो इमान्दार पनि एउटाले गल्ती गरिदिँदाखेरि त्यो इमान्दारलाई पनि बेइमानी बन्नु परेको छ। जस्तै आर्मीमा, पुलिसमा, सशस्त्रमा कुनै मान्छे एकजना त्यहाँभित्र प्लाटनभित्र मान्छेहरूले चाहिँ बसिरहेका हुन्छन्, 50जना 100जनाको जत्था हुन्छ। त्यो 50जना 100जनाको जत्थाभित्र एकजनाले गल्ती गर्यो भने त्यो 50जनाले चाहिँ सजाय खानुपर्छ। कारण के त? अब आइन्दा एकले अर्कालाई चाहिँ समेट्नुपर्छ, गल्ती गर्यो भने सामनेको साथीले त्यसलाई चाहिँ भन्नुपर्छ भनेर सबैलाई चाहिँ सजाय दिएको। यहाँ त एकजना ब्युरोक्रेसीले चाहिँ गल्ती गर्यो कि त्यो सबै ब्युरोक्रेसीभित्र चाहिँ त्यो भ्रष्टाचार गर्यो है, एउटाले गरेपछि सबैले गर्यो भन्ने त भइहाल्यो नि। त्यस भएको हुनाले त्यो कन्ट्रोल कसले गर्नु पर्यो भन्दा ब्युरोक्रेसीको ब्युरोक्रेसीले गर्नु पर्यो होइन, नेताको नेताले गर्नु पर्यो, अनि यता प्रशासनतिरकाले प्रशासनतिरको गर्नु पर्यो, र समाजका मान्छेले पनि यस्तो किसिमको काम हामीले गर्न हुन्न है, हामीले पनि यस्तो किसिमको चाहिँ लोभ चाहिँ देखाउन हुन्न, मेरो काम गरिदिए तँलाई म यति पैसा दिन्छु, यसो गरिदिन्छु, त्यो भन्न हामीले पनि हुन्न। हामी पब्लिक भएर पनि सबभन्दा बदमास पब्लिकमा पनि भइरहेको छ। मैले चाहिँ तपाईँलाई दिन्छु, तपाईँले गरिदिनुहोस्, त्यस पछाडि लोभ मान्छेलाई बढ्छ, लोभ बढ्दै गर्दा आज यो अवस्था भयो। आज आलिसान भवन, राम्रा राम्रा चिल्ला गाडी भएर केही अर्थ रह्यो? सबै खरानीमा परिणत भयो, के अर्थ रह्यो त? त्यस भएको हुनाले ठिक्क खाइयो भने अति राम्रो हुन्छ। टङ्कजी, मैले एउटा कुरा हजुरलाई भन्न चाहेँ, तपाईँ देखिरहनु भएको छ, म कमाएको भए त अझै पनि मैले अझै धेरै कमाउन सक्थेँ, तर मैले कमाएको धेरै बाँड्ने गरेको छु। किन भन्दा गरिब दुखीहरूलाई त मैले यस्तो हिसाबबाट चाहिँ माया लाग्छ। हेर्नुहोस्, कुनै कसैसँग पैसा छैन, औषधि छैन, कपडा छैन, खाना छैन भने सबै व्यवस्था गरिदिन मन लाग्छ मलाई। मैले गरिब र दुखी मलाई चाहिँ देख्न मन लाग्दैन। म बाटामा फुलेका फुलहरू देख्न सक्दिनँ, बाटामा भएको फोहोर देख्ने मान्छे हो। म कपडा लत्ता लाएर टाई सुटेड बुटेड मान्छेको मेरो दिमाग जाँदैन। म त्यो गरिब मान्छे चाहिँ देखेँ, कतैतिर चाहिँ एकदम मैलो कपडा छ अथवा जुत्तै लगाएको छैन, एकदम चाहिँ एकदम टिपिकल एकदम गरिबको अवस्था देखिन्छ नि, त्यस्ता मान्छेहरूलाई चाहिँ रोकेर सोधेर कहाँ के कसो के गर्नु पर्यो, कमसेकम अरू मैले केही गर्न सकेन भने पनि एक छाक खाना खाने पैसा अथवा खाना किनेर, अब पैसा दिँदाखेरि फेरि अरू चिजहरू खालान् भनेर अरू खानेकुराहरू चाहिँ खुवाएर पनि म हिँड्ने गरेको छु।
तपाईँले पोजिटिभ भावना राख्नुहुन्छ, हामीले जानकारीमा छ हामीलाई। तपाईँले अस्पतालमा जसले उपचार सम्भवै छैन, आर्थिक अभाव छ, त्यस्तालाई ल्याएर निःशुल्क उपचार गराउनेदेखि लिएर समाजसेवाको क्षेत्रमा चाहे Rotary Club of Kathmandu downtown मार्फत होस्, चाहे आफ्नो तर्फबाट होस्, हरेक हिसाबले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति स्यालुट छ।
हजुर,
तपाईँले गर्नुभएको त्यही परिणामस्वरूप आज तपाईँको जीवन त्यो ठाउँमा बच्यो, त्यो भिडमा बच्यो, सायद तपाईँको त्यो कर्मको फल पनि होला। अब जुन हामीले यसरी कर्मको फलको रूपमा गर्छौँ, सबैले त्यस्तो पोजिटिभ भावना राखिदिएको भए यो मुलुक आज यो दुर्दशामा पुग्ने थिएन नि। राजनीतिक दलका नेताहरू हेर्नुहोस् त, दसैँका बेलादेखि लिएर चाडपर्वमा 20-24 घन्टासम्म जाम हुन्छ। 3 वर्षलाई दिएको ठेक्का 8 वर्षसम्म थप्दै थप्दै लान्छन्, किन त्यो कमिसनको खेल हुन्छ। त्यस्ता ठाउँमा खर्च गरिँदैन। तर यो पहाडी मुलुक हाम्रो नेपालमा के को भ्यू टावर चाहिन्छ? सगरमाथा चढो जहाँ गए पनि, जहाँ पहाडमा गयो सबै देखिन्छ नि। भ्यू टावरमा खर्च गरिन्छ। अहम घमण्डले यहाँसम्म यो मुलुक पुर्यायो। परिवर्तनका लागि ती नेताहरू राजनीतिक दलले लडे गरेका हुन् परिवर्तनका लागि, तर परिवर्तन हामीले गरेका हौँ, हामी जेल बसेका हौँ भनेर सधैँभरि अहम घमण्ड ब्याज खाइरहने, तर जनताको नाममा काम नगर्ने, जसले गर्दा आज यो स्थिति आयो। जेएनजी युवा पुस्ता उर्लेर आयो, उर्लेर आएपछि जे माग गरेको थियो नि त्यसतर्फ पनि मुलुक जाँदै छैन। फेरि कसरी हेर्नु भएको छ?
छैन। अब वास्तवमा चाहिँ यो जेएनजीले जुन एउटा चाहिँ मुद्दा उठाएको छ, यो धेरै राम्रो मुद्दा उठेको छ। किन भन्दा 13 देखि 18 वर्ष 28 वर्षभित्रका चाहिँ भाइ बहिनीहरूले जुन किसिमको चाहिँ एउटा जेएनजी आन्दोलनको सुरुवात गर्नुभएको छ, यसको लागि चाहिँ मेरो तर्फबाट स्लोटै बाँड्न चाहन्छु मैले। राज्यमा सुशासन भएन, राज्यमा सुशासन नभएका कारणले गर्दा नै आज देश यो भुमरीमा पर्यो। यसको भुमरीको मार गर्नेले त गरे, तर सिङ्गो 3 करोड नेपाली पपुलेसनभित्र यसको मर्का परेको छ, खै बुझिए। आज गाउँ खाली भइसके। 2050 सालमा म गुल्मीबाट बुटोल झरेको मान्छे आज गुल्मीको गाउँमा गयो भने नि प्रत्येक घरमा कि एकजना कि दुईजना बुढाबुढी अथवा घर खाली, मान्छे छैन। मेरै गाउँमा छैन। तपाईँलाई थाहा छ, हामीले देख्यौँ धेरै चाहिँ नेपालका धेरै गाउँहरूमा बाटा गएका छन्, बिजुली गएका छ, पानीको व्यवस्था छ, तर मान्छे छैन। के काम त्यहाँ? मान्छेले यदि हामी चाहिँ मानव भएर कपडा लाएनौँ भने हामी मानवको रूपमा देखिन्छौँ त। त्यस भएको हुनाले देशमा पनि गाउँमा पनि गाउँ छ, मान्छे छैन, के अर्थ रह्यो? त्यस भएको हुनाले यो देशमा जति भएका युवकहरू सबै विदेशी नै, नेपालमा चाहिँ बसेर चाहिँ केही गर्न नखोज्ने। अनि विकासका क्रममा भन्ने हो भने तपाईँले अघि भने जस्तै 3 वर्षलाई भनेर दिएका बाटा 8-8 वर्ष नहुने, विकासतिर ध्यान छैन। यहाँ आफ्नो कुर्सी बचाउन, आफ्नो पार्टीको सिट बचाउन मात्रै राजनीति भइरहेको छ। यसको मतलब कि अब कसरी हुन्छ, अर्कोचोटि पनि म मेरै पार्टीले चाहिँ जितोस्, मैले नै यो चाहिँ सत्ता कब्जा गर्न पाऊँ, मैले नै यसको चाहिँ हाबी हुन पाऊँ र मैले नै यो देशको चाहिँ राजा भएर बस्न पाऊँ। यही किसिमको प्रवृत्तिले गर्दाखेरि यो देशको विकास नभएको। यदि
एउटा राजा गए तर धेरै राजा जन्मिए।
जन्मिए अब यहाँ
एउटा निर्वाचन क्षेत्रमा त्यो क्षेत्र आफूले नछोड्ने, अरूले सारा कार्यकर्ता नेता जीवन त्यसैमा दिएका छन्, तर एकजनाले छोड्दैन। अध्यक्ष भएपछि मरुन्जेलसम्म भन्छ नि, नमरुन्जेलसम्म उसले छोड्दैन। त्यो वितृष्णा वास्तवमा नि त्यो मात्रै गरेर त हुन्थ्यो नि, ल ठिक छ, जीवनभर अध्यक्ष पनि भयो, सांसद पनि भयो, मन्त्री पनि भयो, यो देशमा कहीँ ट्रायल पनि हद हुन्छ नि। 20-20 पटक एउटा मान्छे मन्त्री हुन्छ पञ्चायतकालदेखि अहिलेसम्म, 4-4 पटक 5-5 पटक प्रधानमन्त्री हुन्छ, अझै पनि त्यो प्रधानमन्त्रीको जोगाउनको लागि हर सम्भवको प्रयास गर्छन्।
यही यही
अनि हुन्छ कहाँबाट विकास, हुन्छ कहाँबाट सकारात्मक सोच?
हो, त्यसको लागि के गर्नु पर्यो भने कुनै पनि व्यक्ति यो देश बनाउनको लागि हामीले हिजो देखेका हौँ, गाउँ पञ्चायतका पालाका कुरा गर्ने हो भने त्यतिखेर पञ्चायतमा प्रधान पञ्चहरू, वडा अध्यक्षहरू, वडा सदस्यहरूले आफ्नो घरको खाना खाएर गाउँको देशको सेवा गरेका थिए। अहिले सरकारले तलब तिरेर गाउँको सेवा गर्नु परेको छ, देशको सेवा गर्नु परेको छ। यदि 5 वर्षको लागि निष्कलङ्क मान्छे जसले आफूलाई चाहिँ म गर्न सक्छु, मैले राज्यको 1 रुपियाँ पनि लिन्न, यो देशलाई चाहिँ 5 वर्ष मैले सेवा गर्छु, म भत्ता पनि लिन्न, तेल पनि लिन्न, पिएसओ पनि लिन्न, मैले आफूले खान्छु, म जहाँ जानुपर्छ मेरो आफ्नै खर्च गर्छु भन्ने खालका मान्छेहरू यो देशमा 20 जना 30 जना मात्रै भयो भने पनि यो सिङ्गो देश चलाउन सकिन्छ। ल त्यस्तो खालको मान्छे आयो भने त यो देश तपाईँको चाहिँ बाहिर जाने पैसा पनि सबै बच्छ, कुरा बुझ्दैन, भत्तामा जाने पैसा पनि सबै बच्छ, गाडी घोडामा खर्च हुने पैसा पनि सबै बच्छ। त्यस भएको हुनाले यो पैसाहरू बचाउनको लागि यसमा चाहिँ निष्कलङ्क लागेका मान्छेहरू म यो देशको सेवा गर्छु। जसरी अहिले प्रधानमन्त्री सुशीला कार्कीज्यूले आफूले खाँदा मैले आफ्नै खाने हो भनेर घरबाट पोका पारेर आफ्ना खानपिनहरू बोकेर आउनु भएको छ र मैले कुनै भत्ता लिन्न, केही लिन्न, यो मैले चाहिँ 6 महिनाको लागि चाहिँ यसरी गर्छु भनेर आउनु भएको छ। 6 महिना होइन, 5 वर्षको लागि यसरी गर्छु भन्ने मान्छे आओस् त यो देश कसरी चाहिँ 10 वर्षमा कायापलट भएर यो देशको विकास हुन्छ। मान्छे यहाँबाट चाहिँ विदेश जान्छन्, 21 दिनको क्रुज चढेर आउँछन्, क्रुज 28, 18 तला 20 तलाका क्रुजहरू समुद्रमा, उनीहरूको त समुद्र छ, क्रुजमा जान्छन्। हाम्रो त त्यो क्रुजभन्दा ठुला यहाँ पहाडहरू छन्। यस्तो पहाडहरूमा यहाँबाट काठमाडौँदेखि गोसाइकुण्ड केबुल कार, गोसाइकुण्डदेखि मनोकामना केबुल कार, कमसेकम चाहिँ 10 दिनको प्याकेज बनाइदिने, ठाउँ ठाउँमा चाहिँ हलहरू राखिदिने, मान्छेहरूलाई चाहिँ टुरिज्मको एरियाहरूको व्यवस्थापन गरिदिने। त्यस पछाडि त्यो जङ्गलहरूमा चाहिँ मान्छेहरू हिमालका चाहिँ ठाउँ ठाउँमा कुना कुनामा फर्केर आउँदा त्यो क्रुजमा चढ्नभन्दा मान्छे पहाड चढ्नु भनेर नेपालमा आउँथे कि आउँदैन थिए? नेपालमा अहिले टुरिज्म आउने, ल अहिले 1 लाख मान्छे चाहिँ ल भोलिका एक हप्ताभित्रमा यहाँ नेपाल 1 लाख मान्छे चाहिँ विदेशबाट आउनु त यहाँ बस्ने होटल पुग्दैन। खै यहाँको व्यवस्थापन, खै यहाँको चाहिँ सरसफाइ, खै यहाँको पानी बिजुली यताउता सम्पूर्ण कुराहरूको व्यवस्थापन भएको छ। त्यस भएको हुनाले यहाँ यो देश बनाउनको लागि जसरी कुनै व्यक्तिसँग 2 करोड पैसा छ र उसले आफ्नो घर बनाएर घर भित्र बस्दा उसलाई जति आनन्द हुन्छ नि, यो देश बनाउँदा हामी सम्पूर्ण 3 करोड नेपालीलाई आनन्द हुन्छ र विदेशीहरू आउँछन्, हाम्रोमा चाहिँ डलर फल्छ र विदेशीहरू आउँछन्, जति टुरिज्म आयो त्यति देशको विकास हुने हो। एकजना अहिले चाहिँ तपाईँको यो आन्दोलनका विषयमा त कुरा छाडिदिनुहोस्, यस्तै स्थितिबाट जेनजीले चाहिँ अहिले जुन किसिमको आन्दोलन गर्दै गर्दा घुसपेट भयो, यो जेनजीले गरेको आन्दोलनभित्र आगो लाउने काम भयो, नेपालका चाहिँ ठुला ठुला संरचनाहरू सकिए, व्यक्तिका घरहरू सकिए, ठिक छ, व्यक्तिका घरहरू त कसैले कमाएर चाहिँ गरिदिया होला नि, त्यो कुरामा मैले प्रवेश गर्न जरुरत रहेन। तर राष्ट्रिय संरचना, सर्वोच्च अदालत, सिंहदरबार, शीतल निवास, अख्तियार,
यी भवन, यी राष्ट्रिय संरचनाहरूमाथि जसरी आक्रमण भयो नि, सर्वोच्च अदालत, संसद, सिंहदरबार, राष्ट्रपति भवन, किन त्यहाँ आक्रमण भयो होला जस्तो लाग्छ यहाँलाई?
हजुर हो, यो त धेरै अनैतिक भयो। धेरै अनैतिक भइसकेपछि जुन जुन ठाउँमा अनैतिक भएको छ त्यो ठाउँहरूलाई चाहिँ कब्जा गरियो। तर यो जेनजीले चाहिँ भन्दा पनि यसमा चाहिँ अलिकति घुसपेट पनि भएको छ।
अनि घुसपेट पनि भयो, तर जहाँनिर त्यो आक्रमण गर्न जाँदा मान्छेहरूको त्यो आक्रोश, नारा जस्ता जस्ता सुनिए नि,
तर हो, यो त वास्तवमा हेर्नुहोस्, गल्ती गरिसकेपछि गल्तीको भावी जो कोही पनि हुनुपर्छ। म आफू चक्रपथमा जुन हिसाबबाट म फसेँ नि, मैले त्यहाँ फस्दाखेरि मैले अघि नै तपाईँलाई भनिसकेँ, मौलामा बाँधिएको पशुलाई के थाहा हुन्छ कि मलाई काट्दैछन् भनेर। म त एम्बुलेन्समा बिमारी लगेर बिमारीलाई छोडेर जाँदै गर्दा म माथि त्यसरी आक्रमण आउँछ भनेको भए म के त्यहाँ न्यु खोज्न गएको र होइन नि त, म क्रेडिट कमाउन गएको र होइन नि त, म त सामाजिक काम गर्छु भनेर हिजोका दिन पनि बोलेको थिएँ, त्यस दिन पनि बोलेको थिएँ। ब्लड डोनेसन गरेर खाइ नखाइ मैले त्यस दिन भन्नुहुन्छ भने राम्ररी मैले खाना पनि खाएको थिइनँ कि।
त्यही त कतिपय भ्रष्ट व्यक्तिहरूको आक्रोशको कारणले राष्ट्रिय संरचना ध्वस्त भयो।
ल सबैलाई
तपाईँमाथि आक्रमण भयो, अन्यमाथि पनि आक्रमण भयो।
धेरैमा भएको छ,
तपाईँलाई त्यस दिन त्यो जुन आक्रमण भयो, मलाई लाग्छ अब जीवन रहने भएन भन्ने स्थितिमा त पुगिसक्नु भएको थियो होला।
पुगेको थिएँ। मैले त मेरो जीवनलाई मैले आहुति दिइसकेको थिएँ। म मानिस भएर मैले पशुलाई मैले म मौलामा चढेँ भन्ने नै भइसकेको थियो। त्यतिखेर अरू मैले कसैलाई सम्झेको होइन, घर परिवार इष्ट मित्र यताउता के, म मौलामा गएँ, अब म मरेँ, मर्ने बाहेक अरू मेरो विकल्प छैन। अब मलाई कताबाट हान्छन्, केले हान्छन् र मलाई कता ढलाउँछन् भन्ने नै भयो। ढलाएका पनि थिए, ढलाएका नढलाएका पनि होइनन्, तर यस्तो किसिमको ढलाउँदा म यदि त्यसमा नेता भइदिएको भए त्यो नेता बाँच्ने चाहिँ ठाउँै थिएन।
ठाउँ थिएन। तपाईँ नेता भएको भए बचाउने पनि थिएनन्। त्यो भिडको आक्रोशमा मान्छेको अनेक पनि हुन्छ, तर तपाईँलाई जसले चिनेको थियो त्यो नजिकै अस्पताल नजिकैका केही भाइहरूले, केही साथीहरूले चिने, बचाए। तपाईँलाई त्यो आक्रमणपछि जसरी बचाए र अहिले आज हामी यो स्टुडियोमा त्यो आन्दोलनको बारेमा बहस गरिरहेका छौँ। बहस गर्दा तपाईँलाई के लाग्छ, अब चाहिँ फेरि पनि नेताहरू सचिएनन्, राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू र भ्रष्टहरू, कुशासनको मतियारहरू सचिएनन् भने के होला, के भन्न चाहनुहुन्छ?
अब स्थिति त यही हुन्छ, आलिसान भवन र गाडीका कुराहरू हुन्छन्, सुटेड बुटेड हुन्छ। सुटेड बुटेड भएर के गर्नुहुन्छ? हिजो देख्नु भएन, तस्बिर त देखिरहेको छ त, कस्ता कस्ता ठाउँबाट चाहिँ मान्छेहरूले चाहिँ पार गर्नु पर्दो रहेछ भन्ने कुराहरू त देखियो नि।
सधैँभरि त्यो पदमा बसिँदो रहन्छ, सधैँभरि रहँदो रहन्छ भने
त्यस भएको हुनाले सधैँभरि लोभ गर्ने होइन, कुनै पनि चिजको एउटा सीमा हुन्छ, सीमा नाघिसकेपछि त्यसले चाहिँ मान्छेलाई ध्वस्त बनाइदिन्छ। मैले आदरणीय जनसमुदाय, तपाईँ हाम्रो चाहिँ कुरा सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, भात खाएर भातको डकार लाग्छ, सम्पत्तिको डकार आजसम्म न कुनै व्यक्तिलाई लागेको छ न कसैलाई लाग्छ। त्यस भएको हुनाले सम्पत्तिको पछाडि लोभ नगरौँ, बरु देश विकास कसरी गरौँ, आउने पुस्ताहरूको लागि चाहिँ यो देशलाई कसरी राम्रो बनाऊँ, शिक्षा दीक्षा कसरी दिउँ, स्वास्थ्य कसरी दिउँ, सरसफाइ कसरी गरौँ र यो देशमा विदेशबाट मान्छेहरूलाई चाहिँ टुरिज्म कसरी भित्राउँ भन्ने विषयमा यदि सोचिएन भने नि यो देश बन्नेवाला छैन। म त हेर्नु विश्वको धेरै कन्ट्री घुमिसकेको छु। मलाई मेरो देश कुनै पनि ठाउँमा गएर तपाईँ हामीले लगाएको सेतो सर्ट नेपालमा एक घन्टामा कालो हुन्छ, तर विदेशमा एक महिनासम्म कालो हुँदैन। गाडी महिनौ गाडी धोइँदैनन्, हाम्रोमा बिहान गाडी धोएर अफिस आयो कि गाडी फोहोर भइसक्यो, तपाईँ आफै बुझ्नुभएको छ। तपाईँले लगाएको कालो जुत्ता तपाईँले दिनमा दुईचोटि पोलिस गर्नुपर्ने हुन्छ, अदरवाइज तपाईँको जुत्ता हेर्ने लायक हुँदैन। विदेशमा महिनौ तपाईँ जुत्ता पोलिस नगर्नुहोस्, केही पनि हुँदैन, फोहोर देख्न पाइँदैन, यहाँ फोहोर देख्न पाइन्छ। हामी हिँड्ने गाडी साधनहरू घरबाट निक्लने फोहोरहरूलाई यत्रतत्र नफालौँ, बाटोमा गाडीमा हिँड्दाखेरि झ्याल खोलेर फोहोरहरू नफालौँ, जहाँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने त्यस्तो गरौँ भन्ने खालका सन्देश यो देशमा जबसम्म दिन सकिँदैन।
त्यो चाहिँ जिम्मेवार निकायका मान्छेहरू, राजनीतिक दल, संवैधानिक निकाय, अदालत, ब्युरोक्राट, सुरक्षा निकाय, सबै मान्छेहरू विदेश पनि जान्छन्।
सबै मिल्नुपर्छ।
तपाईँ जस्तै देखेका छन् विदेश, ओहो यस्तै मुलुक बनाउनु पाए त हुँदो नि भन्छन् त्यहाँ गएको बेलामा।
तर यहाँ आएपछि छैन, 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 पोजिटिभ सोच छैन।
तर एयरपोर्टबाट फर्केपछि उनको सोच पोजिटिभ सोच हुन्न,
अब पैसा कताबाट आउँछ, कताबाट भ्रष्टाचार गर्न पाइन्छ?
आफ्नो स्वार्थका लागि केन्द्रित भए, जसले गर्दा 46 सालपछि कति परिवर्तन भयो।
हो,
तिनै नेता सत्तामा, तिनै मान्छे मन्त्री, तिनै मान्छे 30-40 वर्ष सेवामा रहन्छन्।
धेरै परिवर्तन मन्त्री
रिटायर भएपछि कसरी हुन्छ अर्को नियुक्ति खानका लागि 1-1.5 वर्षदेखि राजनीतिक पोलिटिकल पार्टीहरू त्यसमा सेटिङ हुन्छ। सेटिङ भइसकेपछि के हुन्छ, त्यहाँ कुशासनको एउटा नमुना प्रारम्भ हुन्छ। छन् मान्छेहरू, अब मैले सेवा गरेँ, सेवै गरेर राम्रो काम गर्ने ब्युरोक्राटहरू, सुरक्षा निकाय, संवैधानिक निकायका मान्छेहरू पनि छन्, राम्रै गरेर रिटायर भएका मान्छे पनि छन्। अब मैले देशका लागि जति सेवा गरेँ, अब जनताले अथवा राज्यले केही जिम्मेवारी दियो भने म राम्रै गर्छु भन्ने पनि छन्। तर अधिकांश केवल आफ्नो स्वार्थका लागि लाग्ने गरेका छन्।
एकदम हजुर, हो, देख्यौँ, हो, हो,
कुलिङ पिरियडमा देख्यौँ नि हामीले, कुलिङ पिरियडमा कसरी लागे यस्ता थुप्रै अब ठेक्का पट्टादेखि लिएर कुशासनका त्यो जराहरू मौलाइरहेका छन्।
घटनाहरू छन्।
त्यो जरा उखल्नका लागि जेएनजी आन्दोलन भयो। तर जेएनजी आन्दोलनपछि पनि ती भ्रष्टहरू जसरी जुर्मिरहेका छन्, थ्रेट गरिरहेका छन्, यस्ता जेएनजी आतङ्ककारीहरू भन्न थाले। जेएनजी मात्र होइन नि, मनमा सबैको छ यो मुलुकमा कुशासन अन्त्य होस् भनेर। तर त्यो तर्फ मुलुक गइरहेको छैन। अब के हुन्छ, फेरि विद्रोह हुन्छ,
होइन, यस्तै स्थितिबाट फेरि पनि जेएनजीमाथि यही किसिमको जुन अहिले यही अवस्था थियो र फेरि पुरानै अवस्था फेरि पनि यस्तै दोहोरियो भने यहाँ कसैले पनि आशा नगरी हुन्छ, कसैले पनि आशा नगरी हुन्छ। यो देशमा 5 वर्ष राज्यको सुका पनि खान्न भनेर प्रमिस गरेर आउनुपर्छ यहाँभित्रमा, बल्ल देश बन्छ। मलाई चाहना थियो, मैले देखेको थिएँ, सपना मैले देखेको थिएँ, सम्पूर्ण यो देश बन्छ भन्ने कुरामा म विश्वस्त छु। तर गर्ने माहौल छैन, दिँदैनन्। विभिन्न किसिमका चाहिँ झुट्टा आश्वासन दिएर, झुट्टा मुद्दा लगाएर मान्छेहरूलाई चाहिँ फसाइदिने, लडाइदिने यहाँ विभिन्न किसिमका नेताहरूबाट पनि राज्यमा राम्रा काम गर्ने मान्छेहरूलाई माइनस गराउने काम बाहेक
मुद्दा हाल्ने अनि त्यसपछि फैसला वर्षौँ नगर्ने।
फैसला वर्षौँ नगरिदिने।
त्यो मान्छे तपाईँ मर्छ, फैसला हुँदैन।
त्यस पछाडि अनि तपाईँलाई थाहा छैन?
अस्ति भने त सर्वोच्चमा जाँदाखेरि 52 भाइको कुरा पनि उठ्यो त्यहाँ। के यही हो न्याय? 4 वर्षसम्म फैसलाको सुनवाई पनि भएन। सुनवाई भएपछि 1-2 महिनासम्म रोकियो। ती को को हो नि फैसला गर्ने भन्दै नारा लाउँदै गएका थिए। त्यो सम्मानित अदालत, न्यायमूर्ति चोखो राख्नुपर्छ, न्याय दिने ठाउँ त्यही हो, हामी अन्तिममा जानुपर्ने त्यही ठाउँ हो, त्यसप्रति सम्मान छ। तर कोही व्यक्तिका कारणले, उनको स्वार्थका कारणले, नेताको नजिक भएको कारणले अदालतमा पनि धुमिल बनाइयो, संसदलाई संसद जस्तो बनाइएन, केवल एकले अर्कालाई गाली गर्ने, सत्तो शराब गर्ने थलो बनाइयो। मैले हिजो मात्र हेर्दै थिएँ, एकजना बुटोलका सांसद तिलोत्तमा नगरपालिकालाई नमुना बनाएको देशभरिमा, वासुदेव घिमिरे, उहाँले लेख्नु भएको थियो सामाजिक सञ्जालमा, मैले त्यहाँ 30 महिना संसदमा जाँदा जे देखेँ के देखेँ, केवल एकले अर्कालाई घोचपेच गर्ने, आरोप प्रत्यारोप गर्ने, जनताको आवाज नबोल्ने, विकासका कुरामा केन्द्रित नहुने अनुभव जस्ताको त्यस्तै एउटा सांसदले भनेको कुरा।
हजुर, आरोप प्रत्यारोप देखिएकै त्यही थियो,
भनेपछि संसद संसद जस्तो भएन, अदालत अदालत जस्तो भएन, सरकार सरकार जस्तो भएन, संवैधानिक निकायका पदाधिकारीहरू त्यो जिम्मेवारी बोध उनले गरेनन्।
भएन,
हेर्नुहोस् त सरकारका ती ठेक्काहरू हेर्नुहोस् न, बाटो मान्छे 20औं 40औं घन्टा जाममा हजारौँ परेको छ, त्यहाँ त हजारौँ जाममा त परे पहिरो गएर, त्यसपछि त्यहाँका मान्छेहरूले खान नपाएर मन परी त्यो महँगी कन्ट्रोल कहीँ छैन, सुशासन छैन, जसको कारणले यो आक्रोश बढ्दै गयो।
छैन, छैन। देशले आज यो भोग्नु परेको छ।
यो आक्रोशलाई साम्य गर्नका लागि अब तपाईँ एउटा समाजसेवी, अस्पताल चलाएर बसेका मान्छे, राजनीतिक रूपमा पनि चासो राख्ने मान्छे कसरी अगाडि बढ्नुपर्छ?
देशलाई सबभन्दा पहिले मैले अघि नै पनि भनिसकेँ, इमान्दारिता चाहिन्छ। म यो देशको सेवा गर्छु भनेर भन्नको लागि आफ्नो इमान्दारिता पहिले चाहिँ प्रस्तुत गर्नुपर्छ र आफूसँग भएको पहिला आफूसँग के कति छ त, आफू राज्यमा जानुभन्दा पहिले आफूसँग भएको सम्पूर्ण चाहिँ सार्वजनिक रूपमा चाहिँ त्यहाँ जनतालाई देखाएर सरकारमा जानुपर्छ। सरकारमा बस्दासम्म उसले आफ्नो भ्यायो कि आफूमाथि थप्यो, कमाएर भ्रष्टाचार गरेर थपिएको देखिन्छ, भ्यायो त्यही सत्ताको अथवा चाहिँ सरकारको लागि चाहिँ खर्च गरेर भ्यायो भन्ने देखिन्छ। दुईवटा कुरा त हुन्छ, कि राम्रो कि नराम्रो। अब यसमा मान्छेहरूले चाहिँ पैसा एउटा कालो धन हुन्छ, एउटा सेतो धन हुन्छ। ट्याक्स तिरेको छ कि छैन? राज्यमा ट्याक्स नतिरिकन देशको विकास हुन्छ? जनताले ट्याक्स तिरेर देश चल्ने हो। एउटा घर चलाउन नजानेकाले समाज चलाउन सक्दैन, समाज चलाउन नसकेकाले संस्था चलाउन सक्दैन, संस्था चलाउन नसकेकाले देश चलाउन सक्दैन, देश चलाउन नसक्नेले केही पनि चलाउन सक्दैन। त्यस भएको हुनाले यहाँ त केही पनि गर्न नसक्ने मान्छेहरू पनि म यो गर्छु र त्यो गर्छु भनेर चाहिँ सत्तामा जाने, त्यहाँ गएर माखो नमार्ने, कताबाट कमिसन आउँछ, कताबाट भ्रष्टाचार गर्न पाइन्छ, कतातिर ठाउँ हुन्छ भनेर मान्छेहरूले चाहिँ यो बाटो खोजिरहेका छन्। अब देशको विकास गर्नको लागि सबभन्दा पहिले हातमा राखेर पन्जाभित्र चाहिँ एउटा चाहिँ तामापत्र राखेर यो देशको लागि 5 वर्ष मैले एक पेनी पनि राज्यको तर्फबाट कमिसन खाने छैन, सबैको काम सही तरिकाले गरिदिनेछु भनेर मनमा चाहिँ वचन लिएर चाहिँ जाने र राज्यको पेनी पनि नखाने, भत्ता पनि नखाने, तलब पनि नलिने, सुविधा पनि नलिने, गाडी पनि नचढ्ने, त्यस्तो मान्छेलाई एकचोटि चाहिँ गएर 5 वर्ष काम गर्ने मौका मात्रै दिनुहोस् त। यो देश बनेन भने नि बल्ल त्यतिखेर चाहिँ देखिन्छ।
त्यसतर्फ जानका लागि जेएनजी आन्दोलनको क्रममा तपाईँ पनि शिकार हुनुभयो, आक्रमणमा पर्नुभयो। अहिले तपाईँ घाइते अवस्थामा हुनुहुन्छ र तपाईँले अहिले यो परिवर्तनपछि जति पनि यस अगाडिका भ्रष्टहरू थिए, कुशासनको बिउ रोपेका थिए, तिनलाई कारवाही नहुँदासम्म तपाईँको परिवर्तनको अनुभूति गर्न सक्नुहुन्छ?
हजुर, हेर्नुहोस्, यसको लागि त एउटा निकाय बनाएर यसलाई चाहिँ इन्भेस्टिगेसनको एउटा परिधिभित्र राखेर 2047 सालदेखि 2082 सालसम्म आइपुग्दा को मान्छे कुन अवस्थामा थियो र कहाँ पुगेको छ त्यसको चाहिँ लेखाजोखा गरेर त्यसको इन्भेस्टिगेसन गरेर राज्यको नाममा जुन सम्पत्ति ल्याउने कुराहरू चाहिँ भइरहेको छ नि, त्यसको लागि त मैले त स्वागत गर्न चाहन्छु। बल्ल न देश बन्छ। लुट्ने नेपालमा चाहिँ हुनेसम्म नेपालमा राख्ने, नेपालमा चाहिँ भएन भने विदेशमा लगेर राख्नेसम्मका यहाँ प्रवृत्ति देखिया छैनन्।
तर त्यो सङ्केत त देखिएन नि अहिलेसम्म।
होइन हो, त्यही खै त अहिलेसम्म सरकार पूर्णता सरकारले पाएको छैन।
परिवर्तनपछि सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, खै त
जबसम्म चाहिँ यो चाहिँ प्रधानमन्त्रीजीले जुन किसिमको कुराहरू गरिरहनु भएको थियो, एउटा इन्भेस्टिगेसन कमिटी बनाउँछु भनेर, अहिलेसम्म त्यो कुरा हुन सकेको छैन।
त्यो भनिरहनु पर्छ, गर्ने काम हो नि, उहाँ जिम्मेवारी हुनुहुन्छ।
गर्न पर्यो। अब अहिलेसम्म उहाँले चाहिँ छोटो मन्त्रीमण्डल 11 जनाको मन्त्रीमण्डल बनाएर गर्छु भन्नुभएको थियो। हाम्रो शुभकामना छ, गर्नुहोस्। हामीले पनि त साथ, जनताले साथ दिन्छन्। अब यहाँ कसैले कसैलाई चाहिँ कारवाही गर्दा र कोही मान्छेलाई चाहिँ एरेस्ट गर्न जाँदाखेरि अब किन आइस भनेर यहाँ जुलुस उठ्नेवाला छैन, यहाँ जेनजी फेरि चाहिँ जाग्नेवाला छ। त्यस भएको हुनाले यो बेला तपाईँको चान्स हो, यो चान्समा तपाईँले गर्नुहोस्, किनकि भ्रष्टाचारलाई छोड्दै नछोड्नुहोस्। यहाँ अनैतिक धन्दा गरेर कमाएका मान्छेहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यो देश बनाउनुपर्छ। विश्वमा नेपाल भन्ने देश हराउन यो लोप होला भन्ने कि भन्ने डर लाग्न लागिसक्यो। हामीले त अब उमेर करिब करिब 60+ गरिसकियो। अब हरियो भनौँ काँचो पात, पहेँलो भनौँ बेसार, आधी त उमेर गइसक्यो, आधी त उमेर के छ र। जीवनमा जति बाँच्न थियो त्योभन्दा बढी बाँचियो। अब सीमित टाइम छ, कमसेकम हामीले हाम्रा सन्ततिले अलिकति राम्रो देख्न पाउन् है भन्ने हाम्रो चाहिँ चाहना छ।
तपाईँको त्यो चाहना तपाईँले प्रारम्भदेखि जुन पोजिटिभ सोच राख्नु भएको छ, मैले तपाईँको किताब पनि पढेको थिएँ सङ्घर्षमय जीवन, त्यसमा पनि तपाईँले धेरै कुरा लेख्नु भएको छ।
हजुर,
र अहिले तपाईँ एउटा अस्पताल सञ्चालकको हैसियतले भन्नुपर्दा मुलुकमा सबैभन्दा बढी नाफामूलक व्यापार शिक्षा र स्वास्थ्यमा भएको छ। त्यो राज्यले त्यसलाई पहिलो प्राथमिकता दिनुपर्ने दिएको छैन। यसमा गर्नुपर्छ कि तपाईँ यस क्षेत्रको एउटा विज्ञको हिसाबले?
होइन, यसमा शिक्षा र स्वास्थ्यको विषयमा हेर्दै गर्दाखेरि नाफामूलक संस्था जुन भन्नुभयो टङ्क सर, त्यो नाफामूलक संस्था भनेर त्यसरी डाइरेक्टली चाहिँ जसले गरेको छ नि, जुन चाहिँ जसले जुनमा सवार गरेको छ त्यो सवार गर्दा उसलाई चाहिँ अनुभव हुन्छ कि त्यो चाहिँ नाफामूलक हो कि के हो भनेर। तर मैले स्वास्थ्य र शिक्षामा नाफामूलक भनेर चाहिँ राज्यले एउटा चाहिँ क्राइटेरिया राखिदिएको छ, त्यो क्राइटेरियाभित्र चाहिँ काम गर्दै जाँदा
अर्थात् राज्यले त्यो जिम्मेवारी लिनुपर्ने तर लिएको छैन।
लिनु छैन। सुन्नु न, लिन सक्नको लागि त
होइन, सबैले त्यस्तो गरेका छैनन् होला, तर बाहिर समग्रमा त्यस्तो भनिन्छ।
बनिन्छ। यसलाई चाहिँ राज्यले चाहिँ जिम्मा लिनको लागि राज्यसँग पनि त आफूसँग पनि त क्यापेबल हुन सक्नु पर्यो नि। यसलाई के गर्नुपर्छ भने कुनै पनि देशमा शिक्षा फ्री छैन। यहाँबाट अमेरिकाको चाहिँ युनिभर्सिटीमा पढ्न जाने मान्छेले के फ्रीमा पढेको छ त? त्यहाँ पनि त पैसै डलरै तिरेर पढेका छन् नि। यहाँबाट अस्ट्रेलिया जाने मान्छे, युके जाने मान्छे, हाम्रो चाहिँ नेपालबाट कति मान्छेहरू चाहिँ शिक्षा क्षेत्रबाट चाहिँ हाम्रो चाहिँ अरबौँ पैसा बाहिर राखेको छ त।
जे होस्, शिक्षा स्वास्थ्य जस्तो महत्त्वपूर्ण ठाउँमा राज्यको भूमिका प्रभावकारी हुनु पर्यो,
एकदम हुनु पर्यो। यसलाई चाहिँ नेपाललाई कमसेकम चाहिँ एउटा जे चिजबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ नि। यहाँ अहिले स्वास्थ्यका कुरा गर्नुहुन्छ, शिक्षाका कुरा गर्नुहुन्छ, तपाईँको चाहिँ अहिले यहाँ नर्सिङका स्टाफहरू नभएर हामीले हस्पिटलबाट अब चाहिँ कसरी चलाउने हस्पिटल भन्ने अवस्था आइसकेको छ। शिक्षा सम्बन्धीका कुराहरू एउटा चाहिँ हस्पिटलले चाहिँ 100 बेडको हस्पिटलले कमसेकम यो प्रोग्राम चलाऊ भनेर सरकारले चाहिँ फ्याट्ट चाहिँ दिएर दिने हो भने यहाँ नेपालको पैसा बाहिरी नै थिएन, होइन
त्यो गर्नु पर्यो। अब हामी समयको अन्तिममा छौँ, केही थप्नै पर्ने
सर। अब धेरै कुराहरू चाहिँ आइसके, सम्पूर्ण कुराहरूले मानिसलाई व्यवहार गरेर चिन्यो, सुनलाई कसी लगाएर चिन्यो। मान्छेले मान्छेलाई चाहिँ चिन्न जान्नुपर्छ, बुझ्न जान्नुपर्छ। पहिला बुझौँ, यो समाज तपाईँ हाम्रो नेपाल हो, हामी एउटै पोखरीभित्र पौडी खेलेका छौँ। कोही मान्छे डुब्दै गर्दाखेरि त्यो मान्छेलाई हामीले चाहिँ डुब्न नदिउँ यदि सत्य काम गरेको छ भने। असत्य काम गरेका छ भने त्यस्ता मान्छेलाई चाहिँ कानुनको दायराभित्र खडा गरेर यो देश विकास गर्नको लागि तपाईँ सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनी एक भएर यो देश बनाउनुपर्छ। यो देश बन्छ। 1999मा कोरियाको चाहिँ अर्थतन्त्र डामाडोल हुँदा त्यहाँका जनताले कोरियालाई बनाएका थिए भने अब हाम्रो देश जहिलेसुकै चाहिँ डुब्यो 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 भन्ने होइन। अब हामी सम्पूर्ण नेपाली मिलेर घर घरबाट पैसा उठाएर यो देश बनाउनलाई हामी एकैबद्धता भएर लाग्नुपर्छ। यो देश हिजो चाहिँ सरसफाइमा जसरी डुबेको थियो, आज चाहिँ एकदम चाहिँ घृणा भएर डुबिरहेको छ। यो घृणाबाट निकाल्न सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी एक भएर निक्लौँ, यो देश परिवर्तन हुन्छ भन्ने कुरा म भन्न चाहन्छु।
हुन्छ। यहाँलाई समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो जेएनजी आन्दोलनका क्रममा नेता भनेर एम्बुलेन्समा गइरहेको बेलामा कुटाई खानुभएका ग्रिन सिटी अस्पतालका अध्यक्ष समाजसेवी लोकबहादुर टण्डन। जो मान्छेहरूमा यस्तो आक्रोश बढेको थियो, नेता भनेपछि सुन्न पनि नचाहने, देख्न पनि नचाहने, जसले गर्दा टाई सुट लगाएर एउटा बिरामीलाई अस्पताल छोडेर आफ्नो गन्तव्यतर्फ जाँदै गर्दा महाराजगञ्ज चक्रपथमा उहाँले कुटाई खानु परेको थियो र नयाँ जीवन पाउनुभएको छ। केही नयाँ चिनेका साथीहरूले उहाँलाई बचाउनु पनि भयो। अहिले पनि उहाँ अस्वस्थ नै हुनुहुन्छ। उहाँलाई हामी स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। र आज हाम्रो विशेष समयमा हामीले त्यो जेएनजी आन्दोलन र राजनीतिक दलप्रतिको नेताप्रतिको आक्रोश र अब गर्नुपर्ने के विकासका लागि, कुशासन अन्त्यका लागि, सुशासनका लागि, यिनै विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।